नेपालमा दिन प्रतिदिन कोरोना संक्रमण बढेपछि छलफलमा सिडिओहरू, सीसीएमसी बैठकको निर्णय पर्खँदै। नेपालका शीर्ष नेताहरूमा कोरोना संक्रमण, प्रचण्ड प्रधानमन्त्रीपछि सञ्चार मन्त्री पनि आइसोलेसनमा, केपी ओली पनि कन्ट्र्याक्ट ट्रेसिङमा। नेपालमा कोरोना फैलाउने माध्यम बने राजनीतिक सभा सम्मेलन। भारतमा कोरोना तीव्र फैलिँदै एकै दिन 1,59,000मा संक्रमण पुष्टि। भारतसँग धेरै ठाउँमा सीमा जोडिएको सुदूरपश्चिममा फेरि फैलियो कोरोना संक्रमण, दैनिक 100 भन्दा बढीमा संक्रमण। कोरोना संक्रमणको अवस्था हेरेर आवश्यक परे शैक्षिक संस्था बन्द गर्नुपर्ने कङ्ग्रेस नेता नैनसिंह महरको भनाई। यति र ओम्नीपछि आसेपासे पुँजीवादको कुरूप अनुहार बतास समूह रहेको बाबुराम भट्टराईको भनाई। प्राणको बाजी लगाउँछु तर जनतालाई धोका दिन्न सभामुख अग्नि सापकोटाको भनाई। लिपुलेकमा सडक विस्तारको काम रोक्न जनमोर्चाको माग। आज हुम्लामा भारी हिमपात, जनजीवन कष्टकर। नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूको आन्दोलन विरुद्ध व्यवसायीको प्रदर्शन। माओवादी नेता शक्ति बस्नेत र सत्या पहाडीलाई पनि कोरोना संक्रमण। निलो नम्बर प्लेट र झन्डा राख्न पाउने भएपछि 50 देशका अवैतनिक दूतहरू खुसी। नेपालमा कृषिमा बढ्दो निराशा, पसिनाको कमाई उठाउन माइतीघर र सिंहदरबारको तारिकमा आन्दोलन गर्नुपर्ने। मदिरा खाएर मानवाधिकार टोलीलाई दुर्व्यवहार गरेको भन्दै गाउँपालिका अध्यक्ष विरुद्ध उजुरी। बागमती प्रदेशले बढायो ट्याक्सी भाडा, 60 रुपियाँबाट मिटर सुरु। नेपालमा तरलता अभावको जर्जर अवस्था, लघुवित्तले पनि सकेनन् कर्जा दिन। पाकिस्तानमा हिमपातमा परेर 21 जनाको मृत्यु, एक प्रहरीले गुमाए श्रीमती र 6 छोराछोरी। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन काठमाडौँ उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीहरूले सक्रियता बढाएका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालयमा कोभिड-19 सङ्कट व्यवस्थापन समिति सीसीएमसी निर्देशन समितिको बैठक बसेको थियो। उक्त बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संक्रमण बढ्न नदिन तथा उपचारमा विशेष ध्यान दिन निर्देशन दिएका थिए। सीमा नाकाहरूमा जाँच बढाउन, संक्रमितको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिएका थिए। सीसीएमसी बैठकले पनि संक्रमण बढ्न नदिन सतर्कता अपनाउने निर्णय गरेको छ। सीसीएमसीको निर्णय अनुसार नै थप कार्यक्रमहरू तय गर्ने प्रमुख जिल्ला अधिकारीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाभित्रका तीनवटै जिल्लाका सिडिओहरू सीसीएमसी बैठकको निर्णय कुरिरहेका छन्। अहिलेसम्म सीसीएमसीको कुनै पनि जानकारी आएको छैन। आज भोलि नै केही निर्णय आउला, त्यसलाई कसरी कार्यान्वयन गर्ने, थप कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी घनश्याम अधिकारीले भने। सीसीएमसीको निर्णयपछि तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्ने तयारी भइरहेको छ। शुक्रबार बसेको बैठकले संक्रमण दर बढेमा चाँडै अर्को बैठकबाट स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको थियो। आवश्यकता अनुसार भिडभाड हुने स्थान, सिनेमा हल, विद्यालय तथा बजार स्मार्ट लकडाउन गर्ने बारे पनि छलफल भएको थियो। नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिए यता राज्यको शीर्ष तहमा कोरोना संक्रमण र सन्तास फैलिएको छ। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित धेरैजना शीर्ष नेता तथा कार्यकर्तामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यसैको कारण माओवादी केन्द्रले आफ्नो केन्द्रीय कार्यालय बन्द समेत गरिसकेको छ। यति मात्र होइन, सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री शेरबहादुर देउवादेखि सरकारका उच्च पदस्थ व्यक्तिहरूसम्म कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। एकपछि अर्को आइसोलेसनमा बस्न थालेका छन्। सत्ताभित्रका नेता मात्र होइन, सत्ता बाहिर अर्थात् प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत कोरोना सन्तासमा तानिएका छन्। किनकि आइसोलेसनमा बस्नुअघि शनिबार बिहान प्रधानमन्त्री देउवा उनकै निवास बलकोट पुगेर ओलीलाई भेटेका थिए। शनिबारदेखि आइसोलेट भएका प्रधानमन्त्री शेरबहादुर देउवापछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि आइसोलेसनमा बसेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्की प्रधानमन्त्री देउवासँगै शुक्रबार प्रचण्ड सहभागी सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्र समितिको बैठकमा सहभागी भएका थिए। यसैकारण सञ्चार मन्त्री कार्की शनिबारदेखि नै भेटघाट बन्द गरेर आइसोलेसनमा बसेको उनको निजी सचिवालयले जनाएको छ। आज प्रधानमन्त्री र सञ्चार मन्त्री दुवैको कोरोना जाँच गर्ने उनीहरूका सचिवालयले जनाएका छन्। माओवादी केन्द्रले पुस 10 देखि 18 गतेसम्म आठौं राष्ट्रिय महाधिवेशन गरेको थियो।
देशभरबाट जम्मा भएका करिब 1700 नेता कार्यकर्ता 8 दिनसम्म एउटै हलमा भेला भएर छलफल गरेका थिए। त्यसक्रममा नै कतिपय नेता कार्यकर्तालाई ज्वरो आउने, रुगा लाग्ने जस्ता समस्या देखिएको थियो। त्यसका बावजुद माओवादी केन्द्रले 19 गते केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रम राख्यो। त्यसपछि पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बधाई लिने भेटघाटमा व्यस्त रहे। बिहिबार पनि उनी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलीय संयन्त्र समितिको बैठकमा सहभागी भएका थिए। त्यही दिन माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा 8 जनालाई कोरोना संक्रमण भएको पुष्टि भयो। शनिबार संक्रमितको सूचीमा अध्यक्ष प्रचण्ड र नेता श्रेष्ठ पनि थपिएका छन्। माओवादीका एक नेता भन्छन्, हाम्रो भेटघाटहरू कोरोना बम जस्तै भए। अरू थुप्रैलाई संक्रमण भएको हुन सक्छ। भेटघाटका क्रममा मास्क लगाएकाहरूले समेत बधाई लिने क्रममा हात मिलाउने र तस्बिर खिच्ने नाममा मास्क खोल्ने गरेको सुनाए। माओवादी केन्द्रको महाधिवेशन सकिँदा नसकिँदै नेकपा एमालेको जिल्ला अधिवेशनको चटारो सुरु भएको थियो। शुक्रबार 63 जिल्लामा उद्घाटन सभाहरू भए। काठमाडौँको मूलपानी र काभ्रेको धुलीखेलमा भएको आमसभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले सम्बोधन गरेका थिए। शनिबार कतिपय जिल्लामा सहमतिका आधारमा नेतृत्व चयन भएका छन् भने कतै उम्मेदवारी दर्ता लगायतका कार्यक्रम भइरहेको छ। मङ्सिरमा महाधिवेशन गरेको नेपाली काङ्ग्रेसका नेताहरू अहिले पनि जिल्ला जिल्लामा जाने र सभाहरू गर्ने गरेका छन्। काङ्ग्रेसले अधिवेशन गर्न बाँकी 16 जिल्लामा 27 पुसमा अधिवेशन राखेको थियो, जुन राष्ट्रिय सभा निर्वाचनका कारण 15 माघमा सरेको छ। जनस्वास्थ्य विज्ञहरूले भने ओमिक्रोन भेरिएन्ट समुदायमा पुष्टि भइसकेको प्रश्न भइसक्दा पनि राजनीतिक दलहरूले भेला आमसभाहरू गर्दा संक्रमण थप फैलिने बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार राजनीतिक दललाई बैठकहरू नै नगर्नुहोस् भन्न सकिन्न, तर न्यून नर्मल एप्रोच अनुसार चल्ने, भौतिक रूपमा बैठकहरू गर्दा पनि सकेसम्म कम मानिस सहभागी हुने, उनीहरूबीच सामाजिक दूरी पालना गर्ने, मास्क लगाउने जस्ता मापदण्ड पालना गर्नुपर्ने उनी बताउँछन्। उहाँहरूले यस्तो गर्नुभयो भने यस्तो गर्नुपर्ने रहेछ भनेर अरूले पछ्याउँथे, किनकि उहाँहरूलाई रोल मोडल मान्ने र अनुसरण गर्नेहरू धेरै हुन्छन्। तर डाक्टर पुन भन्छन्, त्यही कारण मैले पटक पटक यसमा जोड दिएको छु। यसलाई वास्ता गरिदिएको भए हुन्थ्यो, तर एकाध बाहेक धेरैले बेवास्ता गरेको देख्छु। भारतमा गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 1,59,632 संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोना सुरु भएदेखि हालसम्म 3,55,08,000 संक्रमित भएका छन्। हाल त्यहाँ 3,523 जना ओमिक्रोनका संक्रमित रहेको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। ओमिक्रोनका ती संक्रमितहरूमा 1,409 जना भने कोरोना मुक्त भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्कनेहरूमा धमाधम कोरोना संक्रमण पुष्टि हुन थालेको छ। भारतमा दैनिक संक्रमण दर वृद्धि भएका बेला त्यहाँबाट फर्कने नेपालीहरूमा संक्रमण देखिन थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार पछिल्लो केही दिन यता दैनिक कम्तीमा पनि 100 जनामा कोरोना संक्रमण पुष्टि भइरहेको छ। उनीहरूमध्ये धेरैजसो भारतबाट फर्कनेहरू छन्। प्रदेशमा शनिबार 133 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्ये 8 जना बाहेक 125 जना भारतबाट फर्किएका हुन्। कञ्चनपुरको गड्डा चौकी, कैलालीसँग जोडिएको गौरी फान्टा र बैतडीको झुलाघाट नाकामा 1343 जनाको एन्टिजेन परीक्षण गर्दा 125 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशमा शुक्रबार पनि 101 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये 97 जना भारतका विभिन्न स्थानबाट फर्किएका व्यक्ति भएको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। बिहिबार पनि 108 जनामा संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये 107 जना भारतबाट फर्किएका रहेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले पछिल्लो समय कोरोनाको संक्रमण बढ्दै गएकाले आवश्यकता हेरेर शैक्षिक संस्था केही समयका लागि बन्द गर्नुपर्ने बताएका छन्। नेविसंघका पूर्व अध्यक्ष समेत रहेका महरले बालबालिकालाई कोरोनाबाट बचाउन 95 दिन शैक्षिक संस्था बन्द गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। थारू विद्यार्थी संघ केन्द्रीय समितिले गरेको अन्तर्क्रियामा उनले कोरोना संक्रमणको सम्भावित खतराबाट जोगाउन सरकारले आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने बताए। केन्द्र, प्रदेश र स्थानीय तहको समन्वयनमा कोरोना जोखिमको अवस्था हेरेर शैक्षिक संस्था केही समय बन्द गर्न सकिने उनको भनाइ थियो। उनले कोरोना बढी बढेकाले राजनीतिक दलले पनि भेला तथा आमसभा जस्ता कार्यक्रम गर्न नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपामा पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गोप्य सम्झौता गरेको र त्यसको एक कपी आफूसँग सुरक्षित रहेको खुलासा गरेका छन्। तत्कालीन पार्टीमा विवाद बढ्दै गएको बेला माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई झुक्क्याएर प्रचण्डले आफूसँग सम्झौता गरेको ओलीले खुलाएका छन्।
पार्टी विवादबारे मुद्दा अदालतमा के हुन्छ के हुन्छ भन्ने भएपछि प्रचण्डले मसँग सम्झौता गरेका थिए। अन्नपूर्ण पोस्टले बिहिबार गरेको कुराकानीमा उनले भनेका थिए। त्यो सम्झौताको उनले पनि चर्चा गरेका छैनन्, मैले पनि अहिलेसम्म गरेको छैन। तर अहिले म भन्छु, मैले उनीसँग सम्झौता गरेको थिएँ। सम्झौताको एक एक प्रति आफू र प्रचण्डसँग रहेको उनले बताए। त्यसको एक प्रति प्रचण्डसँग छ, एक प्रति कागज मसँग छ, ओलीले अन्तर्वार्तामा भनेका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले यति र ओम्नेपछि आसेपासे पुँजीवादको कुरूप अनुहारका रूपमा बतास देखा परेको बताएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतासले रोयल बगैँचा रेस्टुरेन्ट बनाएपछि विवादित भइरहेको छ। उक्त संरचना केही दिन अगाडि मात्रै भत्काइएको थियो। हिजो यति ओम्नेपछि आज बतासको रूपमा आसेपासे पुँजीवादीको कुरूप अनुहार देखा पर्नु देशमा पहिलेको रूपान्तरणकारी राजनीति अहिले सत्ता राजनीतिमा पतन हुनुको परिणाम हो, उनले ट्विट गर्दै भनेका छन्। यसकाले समस्या समाधान गर्न राजनीतिको मुहान नै सफाई गर्न लाग्नुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आफूमाथि विश्वास र भरोसा गरेका जनतालाई धोका नदिने बताएका छन्। गृह जिल्ला सिन्धुपाल्चोकको बलेफी गाउँपालिका वडा नम्बर 2 मा शनिबार आयोजित मिलिजुली मातृ शिशु बचत तथा ऋण सहकारीको कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै सभामुख सापकोटाले आफू प्राणको बाजी लगाउन तयार रहेको तर जनतालाई धोका नदिने बताए। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले भने, तपाईहरूको भोटले आज म सभामुखको जिम्मेवारीमा छु। राज्यका 3 अङ्गमध्ये एक अङ्गको प्रमुख बनाउनु भएको छ। तपाईहरूको यो विश्वासलाई, म माथिको भरोसालाई धोका दिने छैन। जनतालाई धोका दिनुभन्दा पहिला बरु मेरो प्राणको बाजी लगाउन तयार छु, तर म जनतालाई धोका दिने छैन। सभामुख सापकोटाले राजनीतिक सङ्कट, कोभिड-19 को सङ्कट र जलवायु परिवर्तनका कारण निम्तिएको सङ्कटका कारण सभामुख भएपछिको 2 वर्षमा भने जस्तो काम गर्न नपाएको स्वीकार गरेका छन्। राष्ट्रिय जनमोर्चाले लिपुलेक क्षेत्रमा भारतले सडक निर्माणको काम जारी राखेको भन्दै विरोध जनाएको छ। नेपाल सरकारलाई तुरुन्तै भारतसँग यो विषयमा कुराकानी गर्न र निर्माण कार्य रोक्न जनमोर्चाले माग गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज विज्ञप्ति जारी गर्दै मोदीको यो अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निर्माण कार्य रोक्न माग गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भारतको उत्तराखण्ड राज्यमा अवस्थित हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी रहेको अभिव्यक्ति दिएका थिए। यस विषयमा जनमोर्चाले विज्ञप्ति जारी गरेर औपचारिक रूपमा विरोध जनाए पनि अन्य राजनैतिक दलहरू भने मौन छन्। गत वर्ष भारतले नेपालको कालापानी क्षेत्र अन्तर्गत पर्ने लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरेको सार्वजनिक भएको थियो। भारतका रक्षामन्त्री जयनाथ सिंहले भर्चुअल माध्यमबाट सडकको उद्घाटन गरेका थिए। भारतले नेपाली भूमिमा अतिक्रमण जारी राखेको भन्दै नेपालभर विरोध भएको थियो। सरकारले पनि भारत सरकारलाई कूटनीतिक नोट पठाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भारतको कब्जामा रहेका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भूभाग समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। नक्सामा नेपालको भए पनि जमिन अहिले पनि भारतकै अधीनमा रहेको छ। शुक्रबार बेलुकादेखि लगातार परेको हिमपातले हुम्ला सदरमुकाम सिमकोट सेताम्मे भएको छ। 1 फिट जमेको हिउँले गर्दा स्थानीयवासीलाई घरबाट निस्किन समस्या परेको छ। त्यहाँको तापक्रम -12 भन्दा तल झरेपछि जाडो अत्याधिक बढेको छ। हिमपातले नामखा गाउँपालिकाको ममली, मुचु लगायतका क्षेत्रमा 4 फिट हिउँ जमेको तुमकोटका स्थानीयवासी छपाल लामाले जानकारी दिए। यस वर्षकै ठूलो हिमपात भयो, घरभन्दा बाहिर निस्किन सकिएको छैन। चिसोले खानेपानीका धारा र खोलाका पानी समेत जमेका छन्। अत्याधिक चिसो र हिमपात भइरहेका कारण सिमकोट सुनसान भएको छ। निरन्तर हिउँसँगै अत्याधिक चिसोले सिमकोट आसपासको जनजीवन प्रभावित बनाएको सहायक प्रमुख जिल्ला अधिकारी दशरथ राईले जानकारी दिए। हिमपातले अहिलेसम्म घटना भने नघटेको उनको भनाइ छ। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीहरूले प्रदर्शन गरेका छन्। एमबीबीएस अध्ययनका लागि भर्ना भएका विद्यार्थीसँग नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको भन्दै विद्यार्थीहरू प्रशासनमा तालाबन्दी गरेर आन्दोलनमा छन्। विद्यार्थीको आन्दोलन विरुद्ध आइतबार बिहान व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। पुस दोस्रो सातायता आन्दोलनमा रहेका विद्यार्थीलाई विभिन्न दल निकट विद्यार्थी सङ्गठनहरूले पनि साथ दिइरहेका छन्। एमबीबीएसका विद्यार्थी र विद्यार्थी सङ्गठनले दैनिक प्रदर्शन गरिरहेका छन्। आइतबार बिहान पनि विद्यार्थीहरूले प्रदर्शन गर्ने तयारी गरिरहेका थिए। त्यही बेला व्यवसायीहरूले रोजीरोटी मार्न पाइँदैन, हस्पिटलभित्र आन्दोलन गर्न पाइँदैन भन्दै प्रदर्शन गरे।
नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत र उनकी पत्नी सत्या पहाडीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू दुवैजना होम आइसोलेसनमा छन्। यसको जानकारी सत्या पहाडी आफैले सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, तेस्रो पटक कोभिडको आक्रमण, हामी दुवैजना होम आइसोलेसनमा। माओवादी केन्द्रको आठौं महाधिवेशन सकिए लगतै पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका धेरै नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रचण्डसँगै नेता नारायण काजी श्रेष्ठ, हरिबोल गजुरेल, मातृका यादव पनि संक्रमित छन्। त्यसैगरी प्रचण्डका स्वकीय सचिव रमेश मल्ल, अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंह, वाइसिएलका नेताहरू रामप्रसाद सापकोटा, दीपशिखा, सुमन देवकोटा, सुबोध सिरपाली लगायत पनि संक्रमित भएका छन्। परराष्ट्र मन्त्रालयले गाडीमा पुनः निलो नम्बर प्लेट र झण्डा राख्न दिने निर्णय गरेकोमा नेपाल स्थित अवैतनिक महावाणिज्य दूत तथा वाणिज्य दूतहरूले स्वागत गरेका छन्। सरकारको निर्णयले आफ्ना कामहरूलाई सहजीकरण गर्न मद्दत मिल्ने अवैतनिक महावाणिज्य दूत तथा वाणिज्य दूतहरूको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अघिल्लो साता अवैतनिक दूतहरूलाई गाडीमा पुनः निलो नम्बर प्लेट र झण्डा राख्न पाउने सुविधालाई निरन्तरता दिने निर्णय गरेका थिए। पूर्ववर्ती ओली नेतृत्वको सरकारले अवैतनिक दूतका गाडीमा निलो नम्बर प्लेट र झण्डा राख्न प्रतिबन्ध लगाएको 20 महिनापछि परराष्ट्र मन्त्रालयले उक्त प्रतिबन्ध फुकुवाको निर्णय भएको छ। माल्टाका तर्फबाट नेपालमा अवैतनिक महावाणिज्य दूत रहेका दिनेश श्रेष्ठले सरकारको पछिल्लो निर्णयको स्वागत गरेका छन्। वास्तवमा हाम्रो काम नेपाल सरकारको कामलाई नै सहयोग पुर्याउने हो। सम्बन्धित विदेशी मुलुकका उच्च सरकारी पदाधिकारी वा राजदूत त्यहाँ आउँदा अवैतनिक महावाणिज्य दूत र वाणिज्य दूतले भ्रमणको व्यवस्था गर्ने गरेका छन्। यसले परराष्ट्र मन्त्रालयलाई नै सहज हुने हो, श्रेष्ठले भनेका छन्। उनले विभिन्न मुलुकहरूले नेपाली नागरिकहरूलाई सम्मानस्वरूप अवैतनिक महावाणिज्य दूत र वाणिज्य दूत नियुक्ति गरेको बताएका छन्। अधिकांश नेपालका ठूला व्यापारीहरू विभिन्न देशको महावाणिज्य दूतहरू छन्। नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.8% छ भने 60.4% नेपाली कृषि पेसामा आबद्ध छन्। लाखौं किसानले मुख्य पेसा बनाइरहेको कृषि पेसामा रासायनिक मलको अभाव वर्षेनी देखिने साझा समस्या नै बनेको छ। अहिले सही बिउ नपर्दा वर्षभरिको लगानी गुमाउनु पर्ने अवस्था छ भने वर्षेनी बालीको भुक्तानी लिन आन्दोलन नै गर्नुपर्ने बाध्यता छ। सर्लाही, कपिलवस्तु र महोत्तरीका उखु किसानले आर्थिक वर्ष 2073-74 मा बिक्री गरेको उखुको पूर्ण भुक्तानी पाउन सकेका छैनन्। तराईका विभिन्न जिल्लाबाट उखु किसान भुक्तानी माग्दै काठमाडौँमा अनगिन्ती पटक तालुकदार मन्त्रालय धाए। पटक पटक मन्त्रीका घर दैलो गरेर बिन्ती बिसाए। मुलुक सङ्घीयतामा गएको वर्षौं बित्यो, तर पसिनाको कमाई उठाइदेऊ भनेर सिंहदरबारलाई सोर्स लगाउन उखु किसान वर्षेनी तारिकमा धाउनुपर्छ। 4 वर्ष अघिकै पैसा नउठेका बेला सरकारले यो वर्षको उखु बिक्री मूल्य त तोकेको छ, तर त्यो मूल्यले किसानको लगानी नै उठ्दैन। त्यस्तै उखु खेतीबाट वाक्क दिक्क भएर कतिपय कृषक ड्रागन खेतीतिर लागेका छन्। व्यथा यतिमा मात्रै सीमित छैन। कोभिडको कारण देखाउँदै कृषि मन्त्रालयले रासायनिक मल ल्याउन नसक्ने भन्दै हात उठाइसकेको छ। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके तथा कपिलवस्तुका किसानले धान थन्काउने बेला आएको बेमौसमी वर्षाले 11 अर्ब 84 करोड बराबरको क्षति गरेको थियो। पीडित किसानले राहत पाउने कुनै टुङ्गो छैन। कृषि मन्त्रालयका सचिव गोविन्द शर्मा राहतको प्रक्रिया अगाडि बढेको र छिट्टै नै राहत पाउने बताउनुहुन्छ। राज्य उत्तरदायीको जिम्मेवारी सम्बन्धित स्थानीय सरकार नै भए पनि समन्वयनकै अभावमा कृषक मारमा परिरहेको कृषि विज्ञ डाक्टर देवेन्द्र गौचनको भनाइ छ। कृषि क्षेत्रमा भइरहेको बिचौलियापन र राज्यको उदासीनताले एकातिर कृषि प्रधान मुलुककै धज्जी उडाउने काम भइरहेको छ भने अर्कोतिर कृषक आम्दानी त परै जाओस्, लगानी पनि उठाउन नसक्ने अवस्थामा छन्। वर्षेनी अर्बौंको खाद्यान्न आयात भइरहेको छ। सरकारी प्रतिबद्धतालाई यस्ता व्यवहारले गिज्जाएको भान हुन्छ। खोटाङको बाह्रपोखरी गाउँपालिका अध्यक्ष शालिग्राम बन्जारा विरुद्ध प्रहरीमा उजुरी परेको छ। मानव अधिकार उल्लङ्घनको अध्ययन एवं अल्पसंख्यकहरूको मानव अधिकारको अवस्थाको विषयमा अनुगमनका लागि गाउँपालिका पुगेका बेला दुर्व्यवहार गरेको भन्दै अध्यक्ष बन्जारा विरुद्ध राष्ट्रिय मानवाधिकार आयोग शाखा कार्यालय खोटाङले प्रहरीमा उजुरी दिएको छ। शनिबार बिहान गाउँपालिका अध्यक्षको घरमा पुग्दा उनले मादक पदार्थ सेवन गरेको र आयोगले टोलीलाई गालीगलौज दुर्व्यवहार गर्दै अश्लील शब्दको प्रयोग गरेपछि प्रहरी चौकी हुक्नाजोर फाङटाङमा उजुरी दिएको हो। बागमती प्रदेश सरकारले ट्याक्सी भाडा समायोजन गर्ने निर्णय गरेको छ। ट्याक्सी सेवाको भाडा दर समायोजन गरेको सरकारले उपत्यकाभित्र पहिलो 1 किलोमिटरसम्मको यात्राको फ्ल्याग डाउन वा मिटर सुरु 60 रुपियाँ कायम हुने निर्णय गरेको छ। सुरुको 1 किलोमिटर पछि प्रति 200 मिटरको 9 रुपियाँ 80 पैसा रुपियाँका दरले थप हुनेछ।
भाडादर समायोजनपछि ट्याक्सीहरूले पूर्ण रूपमा मिटर प्रयोग गर्नुपर्ने र मिटरमा नै हिँड्नुपर्ने शर्त पनि राखिएको छ। सेवाग्राहीलाई ट्याक्सी प्रयोग गर्ने बित्तिकै सवारी साधनको नम्बर, चालकको सम्पर्क नम्बर सहितको विवरण भएको अङ्ग्रेजी र नेपाली माध्यमको भाषा प्रयोग भएको भिजिटिङ कार्ड उपलब्ध गराउन पनि भनेको छ। ट्याक्सीमा छुटेको सामान ट्याक्सी सेवा प्रदायकले सुरक्षित राखेर प्रहरीलाई सूचना दिनुपर्ने र ट्याक्सी नियमित रूपमा सरसफाई गरी लैङ्गिक विभेद रहित सेवाग्राही मैत्री व्यवहार गर्न पनि भनिएको छ। तरलता दबावले वाणिज्य ब्याङ्कबाट सापट्टि लिएर ग्राहक सदस्यलाई कर्जा दिँदै आएका लघुवित्तको व्यवसायमै आँच आएको छ। तरलतामा दबाव देखिएपछि लघुवित्तको कर्जा प्रवाह नै ठप्प हुन थालेको गुनासो छ। नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष प्रकाश राज शर्मा यतिबेला तरलता अभावको बढी मार लघुवित्तलाई परेको बताउँछन्। उनका अनुसार लघुवित्तको कामको प्रकृति नै ब्याङ्कबाट सापट्टि लिएर कर्जा दिने गरिन्छ। त्यस्तो हुँदा धेरै कम्पनीले ब्याङ्कलाई किस्ता पनि तिर्नुपर्छ। अब सरकारलाई त्रैमासिक कर तिर्नुपर्ने बेला आएको छ। ब्याङ्करले पनि कर्जा दिँदैनन्, दिइहाले भने चर्को ब्याजदर अर्थात् 13% हाराहारीको भार पर्छ। लक्ष्मी लघुवित्तका सीईओ समेत रहेका शर्माले भने लघुवित्तलाई केन्द्रीय ब्याङ्कले 15% भन्दा बढी ग्राहकलाई नलिन भनेको छ। लागत र प्रशासनिक खर्च बढी लाग्ने भएकाले कर्जा पाए पनि ग्राहकलाई दिन सक्ने अवस्थामा छैनौँ। लघुवित्तले नयाँ कर्जा दिन बन्द गरेको उनले जानकारी दिए। यद्यपि केहीले मात्रै व्यवस्थापन गर्न सकेका छन्। यस्तो अवस्था लामो समय रहिरहे आर्थिक क्रियाकलापमा मन्दी आउने टिप्पणी छ। ग्रामीण भेगमा आम किसानी तथा व्यवसाय विस्तारमा लघुवित्तले कर्जा दिन नसक्दा खुम्चिन जाने उनले चिन्ता व्यक्त गरे। यो अवस्था असारसम्म जान सक्ने सुनिएकाले सशङ्कित भएको बताउँदै शर्माले यसले विशेष लघुवित्त जस्ता साना संस्थाहरू मर्कामा पर्ने गरेको गुनासो गरे। उत्तरी पाकिस्तानमा हिमपातमा परेर कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना प्रहरी, उनकी श्रीमती र 6 जना छोराछोरी छन्। साथै एकै परिवारका 5 सदस्यको पनि सोही हिमपातमा मृत्यु भएको स्थानीय आकस्मिक सेवालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राजधानी इस्लामाबादबाट करिब 60 किलोमिटर उत्तर पूर्वमा पर्ने मुरीको हिल स्टेसनमा यो घटना भएको हो। यहाँ हरेक वर्ष हिउँदयाममा पर्यटकहरू हिमपातको मजा लिन जाने गर्दछन्। शनिबार 4 फिटसम्म हिउँ जमेपछि सडक बन्द थियो। पर्यटकहरू बीच बाटोमै अल्पत्र परे। कतिपय सवारी साधन हिउँमै पुरिएका छन्। धेरैजनाको चिसोमा कठ्याङ्ग्रिएर ज्यान गएको छ।